आज काले भाइ र म चाहिँ यो कर्णालीमा बल्छी हालेर माछा मारेर पोलेर खाएर 3 दिन बिताउनेवाला छौँ। तान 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 काले तान तान तान, ओ आयो बिस्तारै, तान तान तान, दुईटा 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 काँडामा दुईटा माछा। ओए! ओ! Welcome back to my new video. आज म आएको छु कर्णाली, हेर्न सक्नुहुन्छ। आज चाहिँ म बल्छी हाल्न आएको छु। म मात्र होइन, मसँग छ काले भाइ अनि मेरो क्यामेराम्यान सन्तोष। हामी तिनैजना आएको छौँ आज यहाँ बल्छी हाल्न। अनि आज हामीले के सोच्यौँ भन्दाखेरि बल्छी हाल्ने अनि जति माछा मर्छन् नि सब पोलेर अहिले नै खान्छौँ हामी कर्णालीमा। आज हामी लगभग अहिलेदेखि बेलुकासम्म यही कर्णालीमा बस्छौँ, यही कर्णालीमा नुहाउँछौँ, जस हामी रमाइलो गर्छौँ। हेरौँ माछा चाहिँ कति मर्छन् है। जस हामी लगभग एक रात त 24 घन्टा पनि बिताउनौँ, एक रात पनि बिताउनौँ, एक दिन चाहिँ बिताउँछौँ। ठ्याक्कै 12 घन्टा, 12 घन्टा यो कर्णालीमा बिताउनेवाला छौँ दिनमा। तर हामी है, हो कि काले के भन्?
हो गाइज, आज फेरि हामी चाहिँ यो चाहिँ बल्छी खेल्न आइरहेको छौँ। गाइज माछा पर्छन् कि पर्दैनन् गाइज त्यो पनि थाहा छैन। अब के गर्नु गाइज म
यी गाइस हेर्नु सक्नुहुन्छ, कालेको रौँ पनि आज धेरै ठुला भइसकेको छन् केटाको, कटाउनु पर्ला जस्तो छ। त काट्छ कि नै रौँ?
नाइ।
यसले चाहिँ रौँ काट्न मान्दै मान्दैन, तर यसलाई टक्लु बनाउने हो। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ धुलो भयो, अनि यो चाहिँ ढुङ्गा पनि लगाइसकेँ, अनि यो चाहिँ काँडा भयो, एउटा काँडा हालेको छु।
नाइ टक्नु त हुँदैन।
अब यसमा चाहिँ म धुलो लगाएर फाल्छु। ल हेर्नु होला है, अब माछा कतिखेर मर्छ त्यो चाहिँ थाहा भएन। अब भाग्य छ भने ल, के अरे आज हाम्रो भाग्य कस्तो छ त्यो चाहिँ थाहा हुन्छ एकछिनपछि। ल अब चाहिँ म धुलो लगाइरहेको छु। यो धुलो बनाउने चाहिँ काले भाइ हो, काले भाइले चाहिँ धुलो बनाएको है यो। अहिले चाहिँ म जुन कर्णाली आएको छु यो कर्णालीमा चाहिँ बल्छीमा माछा त मर्छन्, तर प्रायः जसो बल्छी चाहिँ अड्किन्छ, फिक्स एउटा माछा चाहिँ आउँछ। ल अब चाहिँ म अर्को बल्छी हाल्न जाँदैछु माथि। माछाले खाने बित्तिकै हल्लाउँछ, हल्लाएपछि ऊ चाहिँ मलाई भन्छ अङ्कल माछा पऱ्यो आउनु भन्छ, अनि म जान्छु। अहिले चाहिँ मैले बल्छी पनि हालिसकेँ, दुइटै बल्छी हालिसकेँ। हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यहाँ हालेको छु। अब माछा मरेपछि यस्तै हल्लिन्छ, यस्तो यस्तो हल्लिन्छ, अनि म चाहिँ तान्छु। गाइस के कालेले चाहिँ तल के तान्यो? गाइस यहाँ पनि हालेको छु, दुइटा हालेको छु है। काले माछा मरेको नै।
दाइ।
अनि आज चाहिँ पानी पर्ला जस्तो पनि छ। आजभोलि चाहिँ यो ठाउँमा प्रायः जसो पानी मात्र परिरहेको छ। हेर्न सक्नुहुन्छ माथि बादल यस्तो खतरा छ, बादल पनि। ए वा हेर्नु न क्या दामी छ। अनि अहिले पछि हामीहरू नुहाउँछौँ। आज चाहिँ पानी परे पनि हामी चाहिँ नुहाउँछौँ यो कर्णालीमा। आज अनुभव लिन्छौँ होइन, माथिबाट आकाशबाट पानी पर्दै अब यो कर्णालीमा नुहाउँदाखेरिको फिलिङ्स कस्तो हुँदो रहेछ त त्यो पनि आज हामीहरू ट्राई गर्छौँ। पानी परेपछि, अब नपरेपछि त यत्तिकै आनन्द भइहाल्छ। तर आजभोलि चाहिँ कर्णालीको पानी पनि एकदम शुद्ध छ, अनि त्यसैमा नुहाउँदाखेरि पनि एकदम तातो, पानी चाहिँ तातो भइसक्यो कर्णालीको। अब चाहिँ हामी यत्तिकै बस्छौँ तिनजना, 10-15 मिनट वेट गर्छौँ, फेरि तान्छौँ, फेरि हाल्छौँ, फेरि तान्छौँ, फेरि हाल्छौँ, फेरि तान्छौँ, फेरि बस्छौँ, वेट त्यस्तो गर्छौँ। अहिले चाहिँ बसेको पनि लगभग 15-20 मिनट भइसक्यो, माछा त मरेको छैन। अनि आज चाहिँ मैले के सोचेँ भन्दाखेरि यो कर्णाली छ नि, हेर्न सक्नुहुन्छ यति लामो छ कर्णाली। आज चाहिँ म यो कर्णाली पार गर्छु, ऊ त्यहाँबाट चाहिँ पारी जान्छु है। यो भिडियोमा हजुरहरूले हेर्न पाउनुहुन्छ, आज म त्यो पनि गर्छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तर म चाहिँ अहिले पछि जान्छु, पहिला एउटा माछा मारेर बल्ल म चाहिँ पारी जान्छु कर्णाली। एउटा माछा मऱ्यो भने जान्छु, नत्र जाँदै जान्न, यहाँबाट पारी जाने हो। काली पनि जाने, तँ पनि जाने, तर सक्छस् कि नै?
यस्ता भयो म त त्यही गएँ।
म र ऊ त्यो जान्छु, त्यो पनि जान्न। म चाहिँ कसैलाई लग्दैन, किनकि रिस्क हुन्छ नि त। अब ऊ पनि भर्खर भर्खर सिकिरहेको मान्छे हो, अनि काले त सानै भइसक्यो, उसले पनि सक्दैन। म एक्लै जान्छु, यिनीहरूले चाहिँ भिडियो बनाउँछन्, म चाहिँ त्यहाँबाट पारी गएको। अब चाहिँ म यो बल्छी तान्न लागिरहेको छु। ओहो, मासु परे जस्तो छ है, तँ देखा त काले। ए माछा हो क्या है, के गरौँको गरौँको आइरहेको मिट्टी आयो।
अहिले चाहिँ के भयो भन्दाखेरि यता चाहिँ बासु अङ्कलले हाल्नु भएको छ, उता चाहिँ सन्तोष दाई हाल्नु भएको छ। अब यहाँ मध्येको कसको भाग्य रहेछ है त है गाइस, हेरौँ कसको भाग्य होला भन्नुहोस् त बासु अङ्कल।
मेरो।
हजुर भन्नु त।
मेरो।
गाइस कसको भाग्य होला तल कमेन्टमा गर्नु होला गाइस, भिडियो हेर्नुभन्दा पहिला।
यो कालेले चाहिँ भिडियोमा प्रायः guys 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 मात्र भन्छ, त्यसलाई म कति सिकाउँछु गाइज गाइज नभन् भन्छु, यसले चाहिँ भने भने गर्छ। फेरि एकचोटि भिडियो बना त ल।
अब उता तल पनि जा देखा, यहाँ पनि देखा, जा बोल्दै जा। हेर्नु ल गाइज के भन्छ।
अहिले चाहिँ म चाहिँ तलपट्टि लागिरहेको छु गाइज। यी बाटो चाहिँ यहाँ ढुङ्गा छ। यी सन्तोष दाई।
अहिले चाहिँ बल्छी हाल्दैछौँ होइन, कालेले चाहिँ भिडियो बनाइरहेको छ। अब दुईजना मध्ये कसको माछा अगाडि पर्छ त्यो चाहिँ भाग्यमानी हो, जसको माछा पर्दैन त्यो चाहिँ त्यत्तिकै लुतिया हो कि त्यो दाल त हो कि त्यो। हेरौँ गाइज कसको पर्छ।
गाइज कसको पर्ला नि माछो कमेन्टमा गर्नु होला।
यो सन्तोषले हालेकोमा चाहिँ माछा मरे जस्तो छ है। अहिले चाहिँ झ्वाट्टै गरेको थियो एकचोटि, खाइरहेको छ। अब हामी तान्छौँ है, ल हेरौँ है गाइज। माछो मरेर माछोले चाहिँ अड्काइसकेको जस्तो लागिरहेको छ। अब चाहिँ म तान्छु ल। यो चाहिँ सन्तोषको हो, भाग्य कस्तो रहेछ अब थाहा हुन्छ है, के थाहा। ल
गडबड हुनु परेन है फेरि।
झ्वाट्टै यो उता देखा माछो छ है, माछो छ गाइज, माछो चाहिँ मऱ्यो है। यहाँ आयो आयो कालेको आयो आयो।
ए मेरो भाग्य रहेनछ,
ए माछाले चाहिँ धुलो खाइसकेछ राइट।
मेरो भाग्य।
यसमा धुलो लगाएर कालेले आफै हाल्छ है। ल कालेको पनि हेरौँ न, कालेको भाग्य पनि कस्तो रहेछ। ल काले धुलो लिएर आ, आफै हाल्ने यसमा त, आफै धुलो लगा आफै हाल। लगाइरहेको छ
बालु भरिहाल्छौँ।
यस्तो। आम्मामा कति ठुलो बनायो है। तर आजसम्म कति माछा मारिएस् बल्छीमा?
मारे होला
कति?
सबभन्दा धेरै चाहिँ एकैचोटि पारे हो गाइज, त्यही पनि 3।
ओ my God, एकैचोटि 3 मारिस् कसरी?
अह ए हल्का टाइम टाइम।
ए कालेले चाहिँ धुलो यस्तो लगाएको छ। ल अब हेरौँ यसको भाग्य कस्तो रहेछ, यो चाहिँ फाल्छ अब। 1 2 3 है त, जहाँ पनि फाल है। कहाँ उपर मद्दी फाल्यो, अब त तेरो मर्दै मर्दैन माछा।
क्या आइगयो अब
ए
फेरि हाल्यो
ढुङ्गै गयो, ढुङ्गै गयो, ढुङ्गै धुलो पनि गयो, ढुङ्गा पनि गयो।
है।
त्यो त यति भाग्य पनि रहेनछ। त्यो तँलाई त बल्छी हाल्न पनि आउनु रहेछ। 1 2 3 ल फेरि हानिरहेको छ है। ल फाल फाल फाल, त्यहाँनिर फाल।
भन्नु
ल
यहाँ तैँले त आउँ।
गाइज अहिले चाहिँ म मेरो आमा चाहिँ 10 केजीको माछा आउँछ गाइज, फेरि एउटा होइन।
कालेले पनि अब हालिसक्यो। अब कालेको भाग्य हेरौँ है त कस्तो रहेछ। काले भाइले हालेको माछा चाहिँ मऱ्यो, काले भाइले हालेको माछा चाहिँ मऱ्यो। फाइनली एउटा माछा चाहिँ मऱ्यो काले भाइले हालेकोमा। नजिक नजिक सन्तोष नजिक पऱ्यो पऱ्यो, नजिक केटा नजिक नजिक दुवै देखा है त हामी।
पढ्यो मासु घुमाइ
हामीले त माछा मऱ्यो भनेको यो के मऱ्यो अरे भाग्य, तेरो भाग्य पनि रहेनछ काले।
मेरो भाग्य माछा परिया
गाइस सेम माछा मरेको जस्तो थियो नि, तर मैले त माछा यो के पात आयो। अहिले चाहिँ हामी अर्को ठाउँ आएको छौँ। तल हालेको तल चाहिँ माछा मरेनन्। अहिले चाहिँ हामी फेरि अर्को ठाउँ यहाँ आएको छौँ, हेर्न सक्नुहुन्छ। यस्तो छ यहाँ पनि। अब यतै हाल्छौँ, ल हेरौँ है त। यहाँ चाहिँ माछा मर्छ कि नै। तल त पर्दै परेन, लगभग 1 घन्टा हाल्यौँ, पर्दै परेन, झ्याउ लाग्यो। अनि हामी चाहिँ अर्को ठाउँ आइसक्यौँ। अनि अर्को मेरो क्यामराम्यान पनि गइसक्यो घरु चाहिँ, उसको काम परेर।
लागिसक्यो।
अहिले चाहिँ काले र म मात्र छौँ यहाँ। यो कर्णालीमा बसेको पनि 2 घन्टा बितिसक्यो, अहिलेसम्म एउटा माछा नि मरेको छैन। गर्मीले गर्दा मलाई नुहाउनु पनि मन लागिसक्यो। अब यो चाहिँ लास्ट पटक हाल्छु, अनि यसमा नआयो भने म चाहिँ सिधै पारी जान्छु, यो कर्णाली वारपार गर्छु। ऊ त्यहाँबाट म चाहिँ यो कर्णाली पार गर्छु। लगभग 3 घन्टा भइसक्यो हामीले चाहिँ बल्छी हाल्न लागेको, अहिलेसम्म एउटा माछा नि मरेन। अनि गर्मी पनि भयो, त्यसैले गर्दा चाहिँ अब चाहिँ म यो कर्णाली वारपार गर्न लागिरहेको छु। अब यहाँबाट म पारी जान्छु, मुगु जान्छु है, बाजुराबाट मुगु जान्छु। अहिले चाहिँ जुन अहिले म यहाँ बसिरहेको छु नि, यो चाहिँ बाजुरा हो। अनि त्यो पारी साइड छ नि, त्यो पारी चाहिँ मुगु हो। अब बाजुराबाट म चाहिँ मुगु जान्छु पौडी खेलेर। काली भाइले चाहिँ भिडियो बनाउँछ, यो त जान सक्दैन, यसले चाहिँ थोरै थोरै यहीँसम्म खेल्छ। ल अब चाहिँ म माथिबाट त्यहाँ जान्छु। हेर्नु कति ठुलो छ यो कर्णाली, हेर्न सक्नुहुन्छ। गाइज माछा त मरेनन्, बल्छी त्यहाँ हालेकै छु। अहिले ठ्याक्कै घाम पनि गइसक्यो, हेर्नु न कस्तो ट्याक्कै म नुहाउन लागेँ, घाम पनि गयो। अब चाहिँ म यो कर्णाली पार गर्न लागिरहेको छु। अब ऊ त्यो ढुङ्गाबाट म चाहिँ पारी जान्छु। ल हेर्नु होला है, जहिले पनि भिडियो बनाउँदाखेरि अब क्यामेरा एक साइडमा राखेर आफूले उता हेर्ने होइन कि, तैँले चाहिँ अब यो क्यामेरामै हेर्नु के, यहीँ क्यामेरामै हेर्ने अनि ट्याक्कै दामी भन्छ है। अहिले चाहिँ म पारी गएर पनि वारी आइसक्यो, हजुरहरूले हेरिहाल्नु भयो होला। जस थकै चाहिँ खतरै लाग्यो, घाम पनि यति लागेको छैन। अनि यहाँ बल्छी हालेको बल्छीमा माछा पनि मरेनन्। यति ठुलो कर्णाली त्यहाँबाट पारी गएँ, पारीबाट यहाँ आएँ। लास्टै थकै पनि लाग्यो मलाई चाहिँ, जस मजा पनि आयो। कर्णालीमा चाहिँ स्विमिङ गऱ्यो भने चाहिँ जस एक्सर्साइज हुन्छ कि, फुल बडी एक्सर्साइज हुन्छ। जस ल मजा आयो। ल अब म फेरि बल्छी तान्छु, हेरौँ है त माछा मऱ्यो के भयो भनेर। झ्याउ लागिसक्यो बल्छी हाल्दा हाल्दै पनि बल्छीमा माछा मर्दैन।
ठुलो माछा आयो गाइस, ठुलो माछा।
हामी चाहिँ अब कतिखेर आएको अहिले हेर्न सक्नुहुन्छ, बेलुका पनि भइसक्यो, घाम पनि गइसक्यो, घाम पनि त्यहाँ माथि गइसक्यो। यस्तो झ्याउ लाग्छ अहिलेसम्म एउटा माछा नै मरेन कि जिन्दगीमा है। मैले जुन दिन भिडियो बनाउँछु अनि माछा मार्छु अनि पोलेर खान्छु सोचेर आएको हुन्छु, त्यो दिन माछै मर्दैन। अनि त्यसैमा आज यसको पनि भाग्य उस्तै रहेछ, मेरो पनि भाग्य उस्तै रहेछ, यो पनि अभागी रहेछ, म नि अभागी रहेछु, माछा कहिल्यै नपर्ने। तर माछा चाहिँ हामीले देखिरहेको छौँ, माछा चाहिँ खेल्न आउँछन् होइन, छाल छाल नजिक आउँछन्, पर्दै पर्दैनन्। अब चाहिँ कालेर म चाहिँ घर जान्छु। 12 घन्टा चाहिँ बितायौँ होइन, अब पौडी सौडी खेल्यौँ, मैले कर्णाली वारपार गरेँ, काले भाइले पनि नुहायो। जोस यसरी नै जोस आजको दिन चाहिँ बित्यो। हामी चाहिँ भोलि अर्को ठाउँ जान्छौँ बल्छी हाल्न। भोलि अर्को कहाँ जाने भन बल्छी हाल्न?
लेब्डी गाइस,
त्यहाँ चाहिँ म त्यहाँ पर्छ त पक्का ओके होइन।
पर्छ ल,
ल गाइस यो भिडियोमा यो ल कालेले चाहिँ ग्यारेन्टी दिइसक्यो।
ग्यारेन्टीका साथ दिए गाइस।
यो भिडियोमा चाहिँ हामी एक दुईवटा माछा मारेर अनि पोलेर खाएर बल्ल हामी चाहिँ यो भिडियो एन्ड गर्छौँ होइन, सघाउँछौँ गाइस, नत्र हामी यो भिडियो चाहिँ पब्लिक गर्दैनौँ। जुन दिन बल्छीमा हामीले माछा मार्छौँ गाइस, लास्टमा चाहिँ काले भाइको ऱ्याप सुनौँ ल। आज काले भाइले ऱ्याप हान्छ एउटा।
माया लाग्छ मेरो देशको मलाई, सडकमा बालबालिकाहरू थरथरेका मेरो दुःख लागिरहेछ यहाँ, परिवार पाल्नलाई महिला पनि भएको छ मेरो देशको हालत। आफन्त टाढा भए साथीभाइले डाँडा काटे, बस्दैछु र्याप हान्दै, this is a gap हान्दै, तैँले सोच्न भन्दा पनि हाम्रो प्याङ हान्दै।
भाई मजा आया।
अनि के अरे भात होइन क्या ओ बिर्सिले गाइस। ल
ल यसले चाहिँ ऱ्याप हानिसक्यो। अब नेक्स्ट ऱ्याप भोलि है, भोलिको लागि प्रिपेरेसन गरेर राखेस् भोलि।
भोलि यही ऱ्याप गर्छु।
ल गाइस राम्रोसँग है। ल गाइस अब सिधै भोलि भेटौँ ल, bye bye. Good morning guys, this is the next day. हिजो हामीले बल्छी हालेको काले र मैले चाहिँ हिजो चाहिँ माछा मरेर फेरि आज हामी आएको छौँ। आज हामी अर्को कर्णाली आएको छौँ होइन काले, आज माछा मर्छन् कि भन् त?
मर्छ ल गाइस, 100% ग्यारेन्टीका साथ।
सधैँ एउटै भाग्य चाहिँ नहोला होइन हाम्रो। अनि आज चाहिँ बाइक पनि पखाल्नु पर्ने छ, बाइक पनि लिएर आएको छु कर्णालीमा, हेर्न सक्नुहुन्छ। कर्णालीमै बाइक लिएर आइसकेँ म चाहिँ, त्यहाँबाट अप्ठ्यारो बाटो छ, त्यहाँबाट ल्याएर यहाँ आइसक्यो, यो पनि पखाल्नु छ। अनि त्यसैमा हामी बल्छी पनि हाल्छौँ। के थाहा आजको भाग्य राम्रै छ कि, अब हिजो त परेन। अनि हेर्न सक्नुहुन्छ धुलो पनि सब हामीले रेडी पारेर ल्याएको छौँ घरबाट। अहिले चाहिँ हामी बिहान बिहान आएको छौँ। अहिले चाहिँ लगभग कति बजी छ भने 8 बजे छ बिहानको।
जस्तै माछा परेन आज चाहिँ 100% हुन्छ। माछा उफ्रियो।
यो ठाउँमा चाहिँ यो माछा मर्छ यो चाहिँ बल्छी हाल्ने ठाउँ हो। मैले चाहिँ दुइटै बल्छी हालिसकेँ, अब यत्तिकै वेट गर्छौँ, हेरौँ कतिखेर माछा मर्छन्।
हामी 8 बजे आएको, अहिले चाहिँ 9 बजिसक्यो, 1 घन्टा भइसक्यो, घाम पनि लागिसक्यो, एउटा माछा पनि मरेको छैन अहिलेसम्म, भाग्य छैन जस्तो लागिसक्यो। घाम त लागेको छ, अब घाम लागेको बेला चाहिँ माछाहरू खेल्न पनि आउँछन्। अब यतिखेर पर्ने सम्भावना धेरै छ, अब हेरौँ के हुन्छ। ल गाइज माछाहरू ऊ त्यहाँ खेलिरहेको छन् है, दुईवटा माछा, एउटा त्यहाँ छ है, एउटा ऊ त्यहाँ के भयो, यी दुईवटा यहाँनिर आएको छन् है। गाइज दुईवटा माछा देखिरहेको छन् नि, एउटा त्यो भयो अनि अर्को पनि त्यसको पछाडि पछाडि छ है। दुईवटा माछाहरू है, यी दुईवटा माछा है पानीनिर यहाँनिर खेलिरहेको छन्, तर हाम्रो बल्छीमा चाहिँ परेको छैनन्। म त्यहाँनिर फाल्छु है बल्छी तानेर, हेरौँ। तिनवटा कति धेरै छन्, आमामामामा गाइज यति धेरै छन् नि माछा, ग्याङै छ यिनीहरूको। उही यहाँनिर यी गाइज यहाँनिर बल्छी हाल्नु पर्ला जस्तो छ है, म बल्छी हाल्छु ल। माछा यहाँनिर आइरहेको छन्, म चाहिँ यहाँनिर बल्छी हाल्छु है, हेरौँ माछा मर्छन् कि नै। गाइज यहाँनिर माछा देखिरहेको छन्, अब चाहिँ सानो ढुङ्गो लागेको छु, यहाँनिर फाल्छु है, माछा मर्ने रहेछ नि, यस्तो खेल्ने माछाहरू पर्दो रहेछ नि आज थाहा हुन्छ। मैले फालेँ, भागेँ, गयो गयो गयो, एउटा माछा गइरहेको छ है त्यो नजिक, त्यो नजिक गइरहेको छ एउटा माछा। मैले चाहिँ बल्छी त्यहाँ हालेको छु, त्यही नजिक माछा गइरहेछन् है, खान्छन् कि के गर्छन् हेरौँ अब। यहाँनिर छन् कि माछाहरू पनि, मैले चाहिँ यहाँनिर हालेको छु है, अब माछाहरू आएर खान्छन् है। त्यो चाहिँ धुलो हो, अब माछाहरू आउँछन् खान्छन्। माछाहरू चाहिँ त्योभन्दा हल्का उतानिर छन्, खान्छन् जान्छन् कि माछाहरू त पर्दै पर्दैनन्। त्यहाँ कति धेरै माछा छन् है त्यहाँ, त्यहाँनिर मैले बल्छी हालेको छु, माछा त टन्नै रहेछन्। आमामा माछा ए नहल्लिन हेर्न, माछा कति धेरै आयो। त्यहाँ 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 खेल्दा छन् नि, त्यहाँनिर त्यो छन्, त्यो पुरा माछाको बगालो। मैले त्यहाँनिर बल्छी हालेको छु, बल्छीको चारो खाइरहन्, तर माछा चाहिँ परिरहेको छैन। कति धेरै छन् नि, ऊ परिरहेछन् नि, ऊ हेर्न सक्नुहुन्छ त्यहाँ, त्यो सब माछा नै। ऊ कति धेरै हेर्न काले त्यहाँनिर, आमामामामामामा बगाल। ऊ त्यहाँ छ नि त्यहाँभित्र। मैले चाहिँ यति ठुलो धुलो हाल्छु, यति ठुलो चारो हालेको छु। अब यहाँनिर
फाल्छु माछा।
त्यहाँ उतानिर छ नि, उफी पनि रहेको छ नि होइन, टन्नै माछा छन्, यहाँनिर छन् माछा। म त्यहाँनिर फाल्छु ल, हेर्नु होला है ल, हजुरहरूलाई चाहिँ म देखाउँछु लाइभ। ऊ त्यहाँनिर फालेको छु, अब त्यहाँनिर आउँछन् कि नै है हेरौँ ल। ऊ त्यहाँ आयो है, माछाहरू आयो, ऊ खाइरहेछ नि। यी त्यहाँनिर मैले हालेको छु, खायो है, एउटाले खायो, एउटाले खायो, कति धेरै आयो, आमामामामामामामा, यी खाँदै भागिरहेछन् है। त्यहाँनिर गइसक्यो, फेरि आइरहेको छन्, यति धेरै आइरहेको छ नि। फेरि एउटा आयो, यी खायो भाग्यो, अर्को आयो, अर्को यी खायो खायो भाग्यो है। ए यति धेरै बगाल बगाल गाई चाहिँ, आमामामा माछा कति धेरै हुने यार। ओ ऊ ए माछा यी खाइरहेछन्, हेर्नु न खाइरहेछन्, तर परिरहेको छैनन् कि, काँडो चाहिँ ठुलो भयो। मैले कति ठुलो धुलो हालिदिएको थिएँ, आमामामा यी माछा कति ठुल्ठुला छन् है। यी भागे, ओ यी आमामा सानादेखि ठुलासम्म छन् त्यहाँ त, त्यहाँनिर ए त्यहाँनिर गयो गयो, यहाँ गयो, जान्छन् फेरि आउँछन्, जान्छन् फेरि आउँछन्, खान्छन्, त्यस्तो भइरहेको कि। अब नेक्स्ट टाइम चाहिँ हामी सानो काँडा ल्याएर आउँछौँ, अनि त्यसपछि 100% यी माछा पार्छौँ हामी। तर आजै परिरहेको छैनन्, अनसक्सेस भइयो। अब आउन यिनीहरू उतानिर छन् है, अब फेरि हेरौँ, परिरहेको छैनन् क्या। यहाँनिर चारो त्यहाँनिर फालेको छौँ, अब माछाहरू चाहिँ उता भागिसके, गइसक्यो। अब आउन उनीहरूले थपाइसके। आम्मामा ऊ हेर्नु नि त्यहाँ कति धेरै छन्, त्यो पुरा सब माछा हुन् है। यति नजिक माछा देखिरहेको छौँ, तर तिनीहरू परिरहेको छैनन् क्या हाम्रो बल्छीमा। माछा माछा माछा, आमामामामामामामामा आमामामामामामा माछाहरू, ओहो माछा खाना आयो है, खाइरहेछन् यी माछाले खाइरहेछन् है। त्यहाँनिर चारो सानसाना छन् यिनीहरू चाहिँ, सानसाना छन् यिनीहरू चाहिँ, बच्चा रहेछन्, ठुला चाहिँ आएको छैन नि। आमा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  ओ ओ ओ ओ ओ ओ गड, हामीले चाहिँ के मिस्टेक गऱ्यौँ भन्दाखेरि यिनीहरू माछा चाहिँ हल्का साना छन्, हामीले चाहिँ काँडा ठुला काँडा हालेछौँ कि अब ठुला माछाले खाने। अब यिनीहरूले चाहिँ कस्तो गर्ने रहेछन् भने आउने रहेछन् यताउताबाट खाने गइहाल्ने गर्ने रहेछन्, त्यसले गर्दा चाहिँ परेन। आज हामी घर जान्छौँ, अब आज माछा मर्दैन होइन। अब यिनीहरूलाई हामीले चारो मात्र खुवाउँछौँ जस्तो लागिसक्यो, यत्रो हालिसक्यौँ, हाम्रै आँखा अगाडि हामीले चाहिँ चारो खाइरहेछन्, माछा परिरहेको छैन भनेपछि अब त्यही हो। अब नेक्स्ट टाइम चाहिँ सानोवाला काँडा हुन्छन्, त्यो काँडा ल्याएर आउँछु अनि बल्ल माछा मर्छन्। अब हामी फेरि भोलि आउँछौँ, भोलि यो टाइममा चाहिँ आउँछौँ, यो टाइममा चाहिँ माछाहरू यो नजिक चाहिँ खेल्न आउने रहेछन्, त्यतिखेर देखिने रहेछन्। त्यतिखेर चाहिँ भोलि बिहान अब फेरि भोलि बिहान हामी आउँछौँ, फेरि हाल्छौँ, माछा मार्छौँ। ल अब भोलि हेर्नु होला। यो भिडियो चाहिँ कहिले आउँछ भन्दाखेरि जहिले माछा मर्छ त्यो दिन म एन्ड गर्छु अनि बल्ल हाल्छु। हाम्रो चाहिँ बाचा के छ भन्दाखेरि काले र मेरो चाहिँ माछा मारेर पोलेर खाने अनि बल्ल यो भिडियो सकाउने छ होइन काले, हो कि भन्न? तर ऊ त्यहाँ हाल्यौँ, माछा चाहिँ मरेन, तर माछा देख्यौँ। अब हामी यहाँ पुलबाट हाल्छौँ, यहाँ पुलबाट तल हाल्छौँ, त्यहाँ तल पनि माछा देखिन्छ नि, हेरौँ है त के माछा मर्छन् त। पुलको तल चाहिँ ठुला माछा हुन्छ नि तल, हामी माथि पुलबाटै तल बल्छी हाल्छौँ। यहाँबाट तल जे पनि देखिन्छ है तल। धुलो पनि लगाइसक्यो, ढुङ्गो पनि यति ठुलो ढुङ्गो लगाएको छ। अब यहाँ माथि फाल्छु है ल, 1 2 3 सुई गयो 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 गयो। ल ल बल्छी हालिसकेँ, हेरौँ अब माछा मर्छ कि नै। बल्छी चाहिँ ऊ त्यहाँ हालेको छौँ, त्यहाँभित्र छ। अब हेरौँ है त माछा मर्छन् कि नै। यहाँबाट पुरा देखिरहेको छ कर्णालीको तल के छ भनेर, ढुङ्गै ढुङ्गा रहेछन्, तर माछा चाहिँ देखिरहेको छैनन् यहाँ। माछा ऊ माथि त्यहाँ चाहिँ थिए तर परेनन्। यो पुलबाट हालेको यस यहाँबाट नि माछा त आए तर पर्दै परेनन्, चारो खाए गए। यहाँबाट पनि अनसक्सेस भयो, तर हामी चाहिँ अब भोलि सक्सेस हुन्छौँ होइन काले?
ओके गाइस, सक्छौँ।
यसको ध्यान त त्यही कर्णालीमै छ। अब के गर्नु, माछै मरेनन्। अब चाहिँ हामी घर जान्छौँ। ल बाई, भोलि भेटौँ ल। Good morning guys, this is the next day. आज चाहिँ डे 3, बल्छी हाल्न लागेको डे 3 हो। अहिले त मैले बल्छी हालेको छैन, अहिले चाहिँ म जाल तान्न गइरहेको छु। अब बल्छी चाहिँ मैले जाल तानी आइसकेपछि फेरि त्यो काले भएर म चाहिँ जान्छु होला उता अर्को त्यो कर्णाली। मैले आज सानावाला काँडा हुन्छ नि, मैले सानो काँडा पनि किनेर ल्याएको छु, जुन हजुरले देख्नुभयो होला नि अगाडि होइन। कति धेरै माछा त आउँथे खान तर परिरहेको थिएनन्। आज ती माछा चाहिँ पार्ने हो अनि पोलेर खाने हो, आज चाहिँ त्यो गर्ने हो। ल अब चाहिँ म कर्णाली गइरहेको छु, हेरौँ है त जालमा चाहिँ कति माछा मर्छन्। Let's see guys. अहिले चाहिँ म कर्णाली पनि पुगिसकेँ। जाल चाहिँ मैले ऊ त्यहाँ हालेको छु गाइस, ऊ त्यहाँभित्र माछा, त्यहाँ जालभित्र माछा रहेछ एउटा। ऊ सेतो देखेँ, यो जालमा पनि एउटा माछा मरेछ, 100% मैले देखिसकेँ। Too big fish! Oh my God, हेर्नु गाइस, यो कति ठुलो माछा छ, यो कति ठुलो फस्यो है। ऊ एउटा अर्को, एउटैमा दुईटा यति ठुल्ठुला माछा। ओ जस आज मेरो बल्छीमा पनि माछा मर्छन् फिक्स है। तर यिनीहरू माछा चाहिँ मरिसकेछन्, किनकि मैले हिजो छिटै हालेको थिएँ, त्यसैले गर्दा हेर्नु यो चाहिँ कति ठुलो माछा मरेको रहेछ। यति जिउँदो भएको भए यो माछा चाहिँ जान्थ्यो फुत्केर। यो चाहिँ चुचेछ है, झिकेर राखिदिन्छ यो। यति ठुलो छ है यो माछा। एउटै जालमा दुईटा यति ठुल्ठुला माछा मरे। अहिलेसम्म मेरो चाहिँ 3टा माछा मरिसके। अब हेरौँ कति पर्छन् अझै। यो चाहिँ माछा हाल्ने ब्याग हो, यस्तै हाल्ने, यस्तो गर्ने। अर्को फेरि मैले यतै हालेको छु, यसमा हेरौँ म यसमा पर्छ कि नै। यसमा पनि दुईटा माछा, यसमा यो जालमा पनि दुईटा माछा मरे। यसमा चाहिँ सानसाना छन्। ए गाइस दुईटा, यसमा पनि दुईटा माछा। ओ my God, 5वटा माछा मरिसके। एउटा यो सानो छ, एउटा यो चाहिँ हल्का ठुलो ठिकै छ। यो जिउँदैछ, एउटा मरिसकेछ। ए यसको त आन्दा नै आइसकेछ यी। ल फेरि अब अर्को जाल तान्न जाऊँ है, त्यसमा कति मर्छन् हेरौँ। गाइस फेरि अर्को मैले जाल हालेको थिएँ, ऊ यो ठाउँमा हालेको छु। यहाँबाट मैले माछा देखिसकेँ, त्यसमा पनि एउटा माछा मरेको छ है। अब यहाँबाट त एउटा देखिरहेको छ, अब तानिसकेपछि कति आउँछ नि हेरौँ है लगाइ। ओ my God, आज 1 केजी माछा मऱ्यो भने म बेच्न जान्छु। यसमा चाहिँ यति सानो माछा मऱ्यो है, यो जिउँदैछ है, मरेको रहेनछ। हल्का ठुलो पर्नु पर्ने नि, कति सानो पर्यो। यसमा यति सानो पर्यो। यो पनि हँसेल माछा रहेछ। फेरि अर्को ठाउँ आइसकेँ, अब यहाँनिर हालेको छु। यहाँनिर पनि एउटा माछा छ, मैले देखिसकेँ यतैबाट, तर त्यो चाहिँ सानो माछा जस्तो लागिरहेको छ। यहाँनिर छ, ऊ यहाँनिर छ, यहाँनिरको माछो, यहाँनिर यस्तो माथि टुप्पानिर परेको त्यो माछो के हो है, माछो जस्तो त लागिरहेको छ। ल हेरौँ है त, म तान्छु ल। गाइज यसमा पनि दुईटा माछा मरे, हेर्न सक्नुहुन्छ। एउटा चाहिँ आज छुट्टै अझ के कुन किसिमको माछा मरिसक्यो, अनि एउटा चाहिँ यो छ, यो हँसेल माछा मरिसक्यो, हेर्न सक्नुहुन्छ। यसमा पनि दुईटा मरे है। के हो यार, आज त जाल तानेको छु माछा आएको छन्, जाल तानेको छु माछा आएको छन्। आमामामामामामा, चार किसिमका माछाहरू पर्छन्। एउटा चेप्री भइहाल्यो, एउटा चुचे भइहाल्यो, एउटा हँसेल भइहाल्यो, अनि एउटा यो हेर्नु न, यो छुट्टै माछा छ नि यो। यसको आँखा मुख यस्तो छ क्या, यो कस्तो डर लाग्ने टाइपको छ हो। यो जालमा चाहिँ एउटा मासु मर्यो, सानो मरेछ, मरिसकेछ यो चाहिँ। यति धेरै जाल हालेर मैले कति माछा मारेँ। मैले आज यो कर्णालीमा पारेको माछाहरू है, 1 2 3, यति धेरै। मैले यति धेरै जाल हालेर यति धेरै माछा मारेँ। आज चाहिँ कतिवटा मरेछन् भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8। यो चाहिँ चुचे माछा हो, यो चाहिँ चुचे हो, यो चाहिँ हसेल हो, यो पनि हसेल, यो पनि हसेल, यो पनि हसेल, यो पनि हसेल, यो पनि हसेल। ओए भाग्छ स्याहार, यहीँ बस्नु। यो चाहिँ कुन किसिमको माछा थाहा भएन, हेर्नु न अर्कै छ, डेन्जर डाइनोसरको जस्तो मुख चाहिँ। यो अगाडि यो पनि छ, त्यहाँ सिङ पनि रहेछ यो माछाको। ए सिङ, खै सिङ, यो सिङ छ है, नाक मुख पनि यस्तो छ, आँखा यस्तो छन्, यी यस्तो किसिमको माछा छ, केही छैन। ल हेर्न सक्नुहुन्छ यति धेरै माछा मरे। अब म घर जान्छु, यिनलाई तौल्छु। 1 केजी भयो भने म चाहिँ बजारमा लगेर बेच्छु। 1 केजीको 500 रुपियाँ आउँछ, 500 रुपियाँले म मेरो बाइकमा तेल हाल्छु। गाइज आइडिया, यो चाहिँ मेरो बिजनेस हो है। माथिबाट घाम पनि आइसक्यो, एक साइडमा घाम लागेको छ, एक साइडमा घाम लागेको छैन। अब त्यो घाम छ नि यहाँबाट हुँदै यस्तो पारीसम्म लाग्छ। यो चाहिँ तराजु, अब म तौल्छु कति भएछन्। 1 केजीको ढक, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा है, पाँचवटा हालेर 1 केजी हुन्छ कि नै?
2 केजी पुग्ने एक।
ए पाँचवटा हाले 1 केजी भयो। अब बच्यो कतिवटा, तिनवटा। यी सानसाना, अब यिनीहरू चाहिँ घरमै खान्छौँ हामी चाहिँ। देखिहाल्नु भयो होला ठ्याक्क 1 केजी माछा भए। अब चाहिँ म ती माछा लगेर धुलाचौर गएर बेचेर आउँछु। हेर्न सक्नुहुन्छ मसँग काले भाइ पनि आइसक्यो। बिहान चाहिँ मैले जाल हालेँ, जाल हालेर उता धुलाचौर गएर 1 केजी माछा बेचेर आएँ। अनि अहिले खानासाना खाएर कालेर म चाहिँ अहिले यहाँ फेरि लेब्रे आएको छौँ। यो ठाउँमा हेर्न सक्नुहुन्छ बाइक पनि लिएर आएको छु आज फेरि। अनि आज फेरि हामी हाल्छौँ है। हेरौँ आज चाहिँ माछा मर्छ जस्तो लागिरहेको छ। अनि मैले आजै सानो काँडा पनि किनेर ल्याएको छु। यसो यो चाहिँ मैले नयाँ बल्छी बनाएको, यो कालेले धुलो पनि ल्याएर आएको छ। ल आज के फिक्स पर्छ कि नै भन्?
फिक्स गाइज पर्छ।
पर्छ नि। यो काँडा छ नि, यो चाहिँ यिनीहरू काँडा हो नि, यति सानो काँडा लिएर आएको छु। सायद आज चाहिँ फिक्स माछा पर्छ। हामी सब बल्छीमा चाहिँ यी सानो साना काँडाहरू हाल्छौँ। मैले चाहिँ एक प्याकेट नै लिएर आएको छु। एक प्याकेटको 100 रुपियाँ पर्ने रहेछ। त्यसमा त्यो भित्र चाहिँ 50वटा यस्ती सानो साना काँडा हुन्छन्। मैले चाहिँ हालिसकेँ, तर एउटै बल्छीमा मैले दुईवटा काँडा लगाएको छु। आज चाहिँ 3 दिन भइसक्यो हामीले चाहिँ हाल्न लागेको, एउटा माछा पनि मरेको छैन बल्छीमा। मलाई त लागिरहेको छ कि गाइस यो काले मसँग आएर हो कि यो पनौती छ क्या जस्तो लाग्यो है मलाई त।
होइन
त पनौती छस् क्या हो? हो छस् क्या त पनौती?
होइन छैन म।
किन भन्? नत्र म एक्लै आएको भए परिहाल्थ्यो भन्, तँ आएर पर्दै परेन।
हामीहरूले चाहिँ बल्छी हाल्न आएको 3 दिन भइसक्यो। 3 दिनमा चाहिँ केही माछा पनि परेको छैन गाइज। माछा चाहिँ हिजो हाम्रो वरपर देखिरहेको थिएँ, आज चाहिँ हामीले सानो काँडो ल्यायौँ कि गाइज। आज चाहिँ माछा चाहिँ देखिरहेको छैनन् गाइज। कस्तो गाइज, के भइरहेछ के भइरहेछ यहाँ। आज चाहिँ हामीले ऊ झोला पनि ल्याएको छौँ गाइज। आज चाहिँ झोला पनि ल्याएको छौँ, यी बाइक पनि ल्याएको छौँ गाइज। अनि हिजो चाहिँ के भएको थियो भन्दाखेरि गाइज, ऊ छालोमा चाहिँ माछा चाहिँ खेल्न आएको थिएँ गाइज। आज चाहिँ आएको छैनन्। अब चाहिँ के गर्ने होला गाइज, माछा त पर्छन् कि पर्दैनन् थाहा भएन।
अहिले चाहिँ मैले तिनटै बल्छी हालिसकेँ। अब चाहिँ म यत्तिकै बस्छु। काले मासु परेको, तान तान तान, काले मासु परेको छ है, तान यो तान तान तान, काले तान तान तान। ओ आयो बिस्तारै, तान तान तान, दुईटा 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 काँडामा दुईटा माछा। ओए ओ ओ सोमात काले गाइस हेर्नु न, दुईटा काँडा हालेको थियौँ, दुईटामा दुईटा माछा। आम्मामामामा, अनएक्सपेक्टेड है यो चाहिँ, अनएक्सपेक्टेड, सोचेको थिएन है।
होइन,
एउटा सानो छ, सानो काँडामा सानो छ होइन, दुइटै सानो सानो काँडा हालेको थिएँ। मैले भनेको थिइनँ हजुरलाई, हामीले सानो काँडा हालेपछि अवश्य माछा मर्छन् भनेको थिएँ। मरे गाइस दुईटा हेर्नु न, एउटै बल्छीमा दुईटा। सोचेको थिइस्?
सोचेको पनि थिएन।
ए यति भन्छु होइन, मेहनत गरेपछि अवश्य सफलता मिल्छ भनेको यही हो। लगभग हामीले 3 दिन लगाएर आज हेर्नु न बल्ल, त्यही पनि दुईटा काँडा हालेको थियौँ, दुइटै माछा मऱ्यो एक सर्टमा। गाइज हामीले कुनै यसमा फेक सेक गरेको होइन है, यस्तो झकझक गऱ्यो होइन। अनि काले त्यति बसेको थियो, काले तान भनेको, कालेले तान्यो गाइज। ओ my God, दुईटा माछा। ओए
एउटा बल्छीमा दुईटा माछा दुईटा काँडा गाइज।
ओए
भाग्यले साथ दिएपछि चाहिँ यस्तै हुन्छ। 3 दिनसम्म चाहिँ मिहिनेत गरेको गाइज, आज भयो यसको फल।
ओ my God, आज सफलता मिल्यो होइन। यी गाइज हेर्नु जिउँदैछन्, हेर्नु सक्नुहुन्छ। यदि मरेको भए हल्लिँदा नि हल्लिन्थेन होला नि, जिउँदैछन् है। यो मा छोरो, मा छोरो रहेछ। ल फेरि फाल्छु, दुईवटा काँडा लगाएको छु, हेर्न सक्नुहुन्छ, दुईवटा लगाएको छु, अब फेरि फाल्छु। त्यहाँ पऱ्यो। दुईवटा माछा छन्, यो चाहिँ म खान्छु ठुलो, यो सानो चाहिँ काले। हामी दुईजनालाई ठ्याक्कै दुईवटा माछा मरे। यी दुईवटालाई चाहिँ म अब पानीमै छोडिदिन्छु। गाइस बल्ल मलाई जोस आयो। यत्रो भयो, 2 दिन 3 दिन भयो भने 3 दिनसम्म कस्तो भयो होला सोच्नु न। त्यो दुईवटा मात्र माछा मऱ्यो, अहिलेसम्म चाहिँ मरेको छैन। अब चाहिँ हामी त्यो दुईवटा माछालाई चाहिँ पोलेर खान्छौँ। भोक पनि लागिसक्यो। काले कतिको भोक लाग्यो तँलाई?
लास्टै भोक लागेको छ गाइज,
कतिको लास्टै?
बाटो चलाउने जस्तो।
भाटो चबा नि त दे, चबा दे भाटो। दाउरा पनि खेलिसक्यौँ। अनि यसमा चाहिँ मैले नुन लिएर आएको छु। धेरै माछा चाहिँ नपर्ला जस्तो लागिसक्यो। त्यो दुईवटा माछा पोल्छौँ, खान्छौँ, हामी चाहिँ अब घर जान्छौँ। यो भिडियो पनि एन्ड गर्छौँ। जस मैले भनेको थिएँ जहिले माछा मर्छ बल्छीमा तब मात्र भिडियो एन्ड गर्छु भनेको चाहिँ जे होस् पुरा भयो। एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि होइन, धैर्यता गऱ्यो भने अवश्य सफलता मिल्दो रहेछ। त्यो चाहिँ मैले बुझेँ आज आएर। लगभग 3 दिनपछि दुईवटा माछा मरे, त्यो पनि सक्सेस त हो। अब हामीले माछा मार्नको लागि बल्छी हालेको जे होस् 3 दिन लगाएर बल्ल माछा आज चाहिँ मर्यो। ल अब चाहिँ हामी आगो बाल्छौँ। आगो पनि बालिसकेँ। अब चाहिँ म यो दुईवटा माछा पोल्छु। काले काले थुगायो। लोकल माछाहरूलाई यसरी पोलेर खाँदाखेरि यति मिठो हुन्छ नि। यसैमा अझ नुन लगाइदिन्छु, नुन लगायो भने त झनै मिठो हुन्छ। माछा नि पोलिसक्यो, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ है पोलिसकेपछि। यो चाहिँ सानो यो कालेलाई हो। ल तेरो खाएर अगाउँछस्।
यो खाइकन
यो चाहिँ गाइस म यति ठुलो खान्छु, त्यो चाहिँ मजाक गरेको है, हामी दुइटै बाँडेर खान्छौँ। अनि कस्तो दामी भएको छ है। अब यसमा चाहिँ नुन लगाएर खान्छ। ए नुन चाहिँ यति ल्याएर आएको छु थोरै। अब माछा धेरै मऱ्यो, धेरै ल्याउनु। अब मैले चाहिँ काँडामा चाहिँ गु लगाइसकेँ, हेर्न सक्नुहुन्छ दुइटै काँडामा। अब चाहिँ म फाल्छु है, फर्स्ट टाइम है, मैले चाहिँ फर्स्ट टाइम यस्तो गरेको छु। ल 1 2 3 गयो, त्यहाँ पऱ्यो। यिनीहरू सबलाई यस्तै गर्छु अनि म चाहिँ नुहाउन जान्छु, अनि लगभग 10-15 मिनट पछि तान्छु। ए काले केटा उठ, हिँड नुहाउन। मैले चाहिँ सब बल्छी हालिसकेँ, त्यो लास्ट पटक हालेको अन्डा हालेर अब माछा मरे मर्छ, नमरे नमर्छ। कालेर म चाहिँ कर्णालीमा मजाले नुहाउँछौँ, लगभग 30-40 मिनट नुहाउँछौँ। आयो माछा आयो, माछा आयो, माछा आयो, काले माछा आयो, माछा आयो, माछा आयो, ए माछो काले, ए माछो, ए माछो गाइस, माछो, ओहो एउटा माछो। भाग्य त कडकै रहेछ हो। यो माछालाई चाहिँ पोलेर खाने हो। अब चाहिँ हामी घर जान लागिसक्यौँ। यसले चाहिँ के मिस्टेक गर्यो भन्दाखेरि जुन मैले अन्डा हालेको थिएँ नि, अन्डा काँडामा लगाएर बल्छी हालेको थिएँ नि, त्यो तानेको चाहिँ भिडियो भएन। मैले चाहिँ उसले बना भनेर दिएको, उसले चाहिँ बना जस्तो गर्यो, तर क्यामेरा चाहिँ अन गर्न बिर्सेछ, त्यो दाब्न चाहिँ बिर्सेछ है। बल्छी तानेर प्याक पनि गरिसकेँ। अब जस कहिले कसो चाहिँ हुन्छ, यस्तो चाहिँ धेरै पटक हुन्छ। कालेर मैले चाहिँ 3 दिन लगाएर बल्ल भर्खर आज माछा मार्यौँ। एउटै बल्छीमा दुईवटा काँडा हालेको थियौँ, त्यसमा दुईवटा माछा आए होइन, सँगै मै छक्क पऱ्यो, यो पनि छक्क पऱ्यो, हजुर पनि छक्क पर्नु भयो होला। 11 बजे आएको, 12 1 2 3 4 घन्टा बसिसक्यौँ, अहिले चाहिँ 3 बजिसक्यो। एउटा कुरा चाहिँ मैले यहाँबाट के बुझेँ भन्दाखेरि हामीले चाहिँ मेहनत गऱ्यो भने अवश्य फल पाइन्छ भनेको यही नै हो है। आजको भिडियो म यहाँ अन्त्य गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि नेक्स्ट भिडियो के गर्ने सुझाव सल्लाह पनि दिनु होला भन्न चाहन्छु है। Thanks for watching, ल बाई बाई।